एउटा गीत छ नि दाइ अशोक दर्जीको, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो बाबुले गीत गाएको, यो गीत लगभग 10 वर्ष गायो, कसैले जवाफ दिन नसकेर हो कि अहिले पनि गाएको गाइन्छ, मन ठुलो हो कि धन ठुलो हो। अनि त्यो बच्चाले मान्छेले उत्तर नदिएपछि फेरि चरेलाई सोधौ, चरालाई, आकाशैमा उडी हिँड्ने ए चरी भन्। अब त मान्छेले नभनेको चराले के भन्ला? अनि त्यो बाबुले अस्ति भेटेर भने, बाबु धन ठुलो कि मन ठुलो तिमीलाई कसैले भनेन होइन? हो अङ्कल, ल आऊ म भन्छु। मैले नै बाबु, न धन ठुलो हो न मन ठुलो हो, न धन ठुलो हो न मन ठुलो हो, स्वास्थ्य र शान्ति सहितको जीवन ठुलो हो। सर धन ठुलो हुँदो हो त ठुला ठुला मान्छेहरू अहिले रोगले सताइरहेका छन्, ठुल्ठुला मान्छेका छोराछोरीहरू बिरामी छन्, अस्वस्थ छन्, पैसावाल पनि दुखी छन्, पैसा नहुने श्रमजीवी पनि खुसी छन्। भनेपछि पैसा या मन मात्रै होइन रहेछ, मान्छेको आन्तरिक शान्ति र जीवन ठुलो रहेछ। मानसिक स्वास्थ्यको कुरा गर्छौँ। आजभन्दा 50 वर्ष पहिलाको घटना सम्झिन्छु म। मेरो पिताजी म 6 महिनाको हुँदा बित्नुभयो सर। आज म सम्झिन्छु, काश त्यतिखेर ब्युटिफुल माइन्ड जस्ता मानसिक स्वास्थ्यका हस्पिटल थिए, डाक्टर भन्तना जस्ता डाक्टरहरू थिए भने मेरो पिताजीको देहान्त त्यति सजिलै हुँदैन थियो होला। घटना के भयो? सुदूर पूर्व ताप्लेजुङ मेरो जन्म। मेरो तल छेत्री बाहुनहरूको गाउँ थियो, माथि लिम्बूहरूको बस्ती थियो। एक दिनको घटना, मेरो पिताजी माथि लिम्बू गाउँमा भोज भतेरका लागि जानुभयो। हाम्रो गाउँ र त्यो लिम्बू गाउँको बिचमा एउटा चिहान घारी थियो, त्यहाँ भन्थे भूतले तर्साउँछ, सबै डराउँथे, भूत कसैले देखेको थिएन। मेरो पिताजी भतेरका भोजमा जानुभएको थियो, फर्केर आउनुभयो, राति 8 बजेको छ। जुन चिहानगारी भूतले तर्साउँछ भनेको त त्यहाँ साँच्चीकै भूत लडिरहेछ दाइ। होइन साँच्ची भूतै लडिरहेछ। अब सुरु सुरुमा त मेरो बा त मन्त्र सन्त्र राम्रो जान्ने, मन्त्रले भूत भगाउने प्रयास गर्नुभएछ। हरे ओम गणपति गणपति गण भन्नु हो, भूत भाग्दैन। अब बिस्तारै डर पस्दै गयो, सेतो लडिरहेछ, अनि बा पछाडि पछाडि सर्दै हुनुहुन्छ। अनि मेरो बा चाहिँ लामा मन्त्र पनि राम्रो जान्ने, यसलाई बाहुन मन्त्रले भएन, लामा मन्त्र हान्नु पर्यो भनेर लामा मन्त्र दिनुभएछ।
जमगोलो जमगोलो थम्बेले से समलो तप झोलो दो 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 जिङ्गे पत्र गुरु तम
भूत भाग्दैन। के गर्ने होला? फेरि मेरो बाले मुस्लिमको मन्त्र पढिदिनु भएछ, अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहिम अल खफीज व हुमजल। भूत भाग्दैन। अब हेर्नुहोस्, जतिसुकै डर छैन भने पनि एक्लै जब हुन्छ मान्छे, जब विवेकले काम गर्दैन, तब भूत ठुटो पनि, रुखको ठुटो पनि भूत हुन थाल्छ। बिस्तारै बिस्तारै त्यो भूत उठ्न थाले जस्तो लाग्यो बालाई। अब के गर्ने? फर्केर भागेर जाउँ भूतले खाला भने डर, नागेर जाउँ निल्ला भने डर, जे पर्ला पर्ला भने मेरो बाले भूतलाई जुरुक्क उठाला 3 कान्ला मुनि भूत त फालिदिनु भएछ। भूत फाल्नुभयो, भूत त फालियो, तर अब डर पस्यो, ला मैले भूतलाई छोएँ, अब मलाई भूतले मार्छ। डराउँदै गुटुङ टुङ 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 घर पुग्नु हो। घरमा पुगेपछि डरले सातो पुत्लो, 103 डिग्रीको ज्वरो आएछ। अब ज्वरो आयो, धामी लाग्यो, पानी सानी हान्यो, मन्त्र चामल सामल जे जे फुक्नु पर्थ्यो फुक्यो, केही निको नभएपछि जिल्ला अस्पताल लानुपर्ने निर्णयमा पुगे। आजभन्दा 50 वर्ष पहिला न एम्बुलेन्स, न गाडी, न ड्राइभर, न बाटोघाटो, ढाकरमा बोक्नु पर्थ्यो सर। इच्छा मनोकामना पनि अहिले पनि त्यस्तै छ कि के हो, ढाकरमा मान्छे बोकेर लानु पर्थ्यो। अनि छिमेकमा एकजना राई दाई हुनुहुन्थ्यो, जसले सहयोग गर्नुहुन्थ्यो। मेरो आमा जानुभएछ, राईमालाई भनेको भाउजू निस्किनु भएछ। किन?
हेर्नु न, मेरो श्रीमान बिरामी हुनुभयो, बोकेर अस्पताल लानु पर्यो, कहाँ हुनुहुन्छ माल्लाई भनेको, खै हाम्रो बुढा पनि हिजोदेखि बिरामी भएर सुतिरहेछ। के भयो भनेको, खै हिजो माथिल्लो गाउँमा भतेरमा गएको रहेछ, टन्न जाँड खाएछ, आउने बेला चियान गाडीमा आइपुग्दाखेरि लडेछ, अनि भूतले उचालेर तिनलाई कानमा फाल्दैछ। भूत हुन्छ सर जब हामी कमजोर हुन्छौँ, जब विश्लेषण गर्न सक्दैनौँ, जब भूतसँग डराउँछौँ अथवा काल्पनिक कुरा गर्छौँ, जब डाक्टरको सहयोग लिँदैनौँ, साइकोलोजिस्टहरूको सहयोग लिँदैनौँ, तब रुखका ठुटा पनि, बाटाघाटाका ढुङ्गा पनि, अँध्यारोमा देखेका डोरी पनि भूत प्रेत हुन्छन्। त्यसले गर्दा हामीले हाम्रो मनलाई बलियो बनाऊ, अप्ठ्यारो पर्दा डाक्टर र काउन्सिलरको सहयोग लिउँ भन्ने अनुरोध गर्न चाहन्छु। झापालीलाई पहिला पहिला जोकमा उडाउँथे, आजकल चितवनलाई उडाउँछ। चितवन त 78औं जिल्ला हो, नेपालमै नभएका जिल्लाका मान्छे मिलेर बसेका छन्, खतरा छन् यिनीहरू। म तिनीहरूलाई गाली गर्छु, याद गर, चितवनलाई व्यङ्ग्य नगर, गाली नगर। चित्तवन भनेको के हो पहिला सुन। चित्तवन भनेको जहाँका मान्छेको चित्त वन जस्तै शीतल र शान्त हुन्छ, त्यो हो चित्तवन। महिला उद्यमीहरू त्यहाँका हुन्। शान्त छ चित्त, शीतल छ वन, आनन्दित छ मन। त्यस्तो मनले गरेको उद्यमशीलता सधैँ नाफामा जान्छ, सधैँ सफलतामा जान्छ। नम्बर 2, सर मलाई यो चितवनको एउटा मनपर्ने चाहिँ यहाँको ठाउँको नाम अघि लिएँ मैले होइन, कुन कुन पालिका छुट्यो? माडी छुट्यो। माडी पहिले गएको छु म कम्युनिस्ट हुँदा, अहिले म मान्छे भइसकेँ।